अब रविबार विस्तारमा। जुम्लाको सिंजा गाउँपालिकामा निर्माणाधीन भवनको चौथो तलाबाट खस्दा एक कामदारको मृत्यु भएको छ। बुधबार फर्मा खोल्ने क्रममा लडेर गम्भीर घाइते हुनुभएका दैलेखको गुराँस गाउँपालिका 3 निवासी 42 वर्षीय खीरबहादुर शाहीको उपचारका लागि लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। घटनापछि सिंजा गाउँपालिकाको एम्बुलेन्स मार्फत कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लातर्फ लैजाँदै गर्दा हिमा गाउँपालिका 5 को भुगा ओल पाटा क्षेत्रमा उहाँको मृत्यु भएको बताइएको छ। शाहीको टाउकोमा गम्भीर चोट लागेको र हातखुट्टा भाँचिएको अवस्थामा उद्धार गरिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। जुम्लामा लागु औषध ब्राउन सुगर मुद्दामा फरार रहेका एक प्रतिवादीलाई जुम्ला प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाद्वारा जारी प्रेस विज्ञप्ति अनुसार फागुन 13 गते अपराह्न 4:20 बजे फरार प्रतिवादीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक डीएसपी रबिन बाबु रेग्मीले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार लागु औषध ब्राउन सुगर सम्बन्धी मुद्दामा संलग्न भई अदालतको फैसला पश्चात फरार रहेका चन्द्रनाथ नगरपालिका वडा नम्बर 10 का प्रेम बुढालाई खोज तलास गर्दा पक्राउ गरिएको रेग्मीले बताउनु भएको छ। उहाँले भन्नुभयो, बुढालाई पक्राउ अभियानका क्रममा फेला पारिएको हो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले विभिन्न स्थानमा निगरानी तथा अनुसन्धान तीव्र बनाएपछि नियन्त्रणमा लिन सफल भएको डीएसपी रेग्मीले जानकारी दिनुभएको छ। उक्त मुद्दामा जिल्ला अदालत जुम्लाले बुढालाई 5 वर्ष 5 महिना 16 दिन कैद सजाय तथा 5000 रुपैयाँ जरिवाना तोकेको थियो। फैसला कार्यान्वयनका क्रममा फरार रहँदै आएका बुढालाई पक्राउ गरी आवश्यक कारबाहीका लागि जिल्ला अदालत जुम्ला पठाइएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी रेग्मीका अनुसार फरार प्रतिवादी बुढालाई पक्राउ गर्न अभियान जारी रहेको बताउनु भएको छ। अदालतको फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन र कानुनी शासन कायम गर्न प्रहरी सक्रिय रहेको उहाँको भनाइ छ। प्रहरीले समुदायलाई शान्ति सुरक्षा कायम राख्न सहयोग गर्न तथा आपराधिक गतिविधिबारे सूचना भएमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन पनि आग्रह गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा जुम्लाका मतदातामा उत्साह, चासो र आतुरता उल्लेख्य रूपमा बढेको छ। विशेष गरी जिल्लाको पूर्वी क्षेत्रमा पर्ने गुठीचौर गाउँपालिका 1 गढी गाउँ र 2 गुठी गाउँका मतदाता मतदानका लागि मानसिक रूपमा तयार भइसकेका छन्। गाउँघरमा चुनावी बहस, उम्मेद्वारको मूल्याङ्कन र भविष्यको अपेक्षाबारे छलफल तीव्र बनेको छ। गुठीचौर 1 गढी गाउँका परे गेडीले प्रतिनिधि सभा सदस्यका उम्मेद्वारलाई मत हाल्न आफू निकै आतुर रहेको बताउनु भएको छ। देशको नीति निर्माण गर्ने प्रतिनिधि छान्ने अवसर भएकोले यसपटक सोचविचार गरेर मत हाल्ने तयारी गरेको उहाँको भनाइ छ। उहाँका अनुसार गाउँका अधिकांश मतदाताले कसलाई मत दिने भन्ने विषयमा आफ्नो धारणा बनाइसकेका छन्। निर्वाचनलाई लक्षित गर्दै जिल्ला बाहिर रोजगारी, अध्ययन वा अन्य कामका लागि गएका नागरिकहरू पनि गाउँ फर्किन थालेका छन्। मतदान गर्नकै लागि घर फर्किने क्रम बढेको स्थानीयले बताएका छन्। जिल्ला समन्वय समिति जुम्लाका उपप्रमुख जनक थकाली पनि मतदानका लागि जिल्ला आइपुग्नु भएको छ। अधिकांश समय जिल्ला बाहिर रहने उहाँ फागुन 21 गते आफ्नो मताधिकार प्रयोग गर्न जुम्ला आउनु भएको हो। गुठीचौर 2 गुठी गाउँका भीमबहादुर बोहराले गाउँमा चुनावी माहौल निकै तातेको बताउनु भएको छ। उहाँका अनुसार प्रतिनिधि सभा सदस्यका लागि जिम्मेवारी दिएका 10 जना उम्मेदवारी दिएका 10 जना उम्मेद्वारमध्ये अधिकांश प्रचार प्रसारका लागि गाउँमै पुगेका छन्। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूको प्रचार प्रसार गाउँमा बढी देखिएको उहाँको भनाइ छ। उहाँका अनुसार उम्मेद्वारहरू घर दैलो कार्यक्रम, टोल भेला, छलफल तथा भेटघाट मार्फत मतदातासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। मतदाताहरू अहिले सचेत छन्। कसले के एजेन्डा ल्याएको छ भनेर तुलना गरिरहेका छन्। 21 गतेका दिन आफूले रोजेको मत चिन्हमा मतदान गर्न हामी सबै तयार रहेको उहाँले बताउनु भएको छ।
उता जुम्लाको ऐतिहासिक तथा राजनीतिक दृष्टिले महत्त्वपूर्ण सिंजा क्षेत्रमा पनि चुनावी गतिविधि तीव्र बनेका छन्। कनका सुन्दरी गाउँपालिकामा सबैभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी भेला आयोजना गरेको थियो। त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि सोही क्षेत्रमा भेला तथा शक्ति प्रदर्शन गरेका छन्। एक दलले शक्ति प्रदर्शन गरेपछि अन्य दलहरूले पनि प्रतिस्पर्धात्मक रूपमा कार्यक्रम आयोजना गर्दै आएका छन्, जसले गर्दा सिंजा क्षेत्र चुनावी केन्द्रबिन्दु बनेको छ। निर्वाचन मिति नजिकै जाँदा ठूला दलका अधिकांश उम्मेद्वार सिंजा केन्द्रित भएका छन्। गाउँ गाउँमा झण्डा, ब्यानर र चुनावी नारा सुनिन थालेका छन् भने चिया पसलदेखि चौतारीसम्म राजनीतिक बहस चर्किएको छ। समग्रमा हेर्दा जुम्लाका मतदातामा यसपटकको निर्वाचनप्रति उल्लेख्य उत्साह देखिएको छ। मताधिकार प्रयोग मार्फत विकास, पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीका मुद्दा सम्बोधन हुने अपेक्षासहित मतदाता फागुन 21 को दिनको प्रतीक्षामा रहेका छन्। निर्वाचन नजिकिँदै जाँदा गाउँघरमा लोकतान्त्रिक अभ्यासको रौनक झन बढ्दै गएको छ। जुम्लामा चुनाव नजिकिँदै गर्दा एकपछि अर्को राजनीतिक दलले शक्ति प्रदर्शन गरेका छन्। सिंजा क्षेत्र केन्द्रित दलहरूले शक्ति प्रदर्शन गरिरहेका छन्। बिहिबार नेपाली कम्युनिस्ट पार्टीले कनका सुन्दरीको गोठीजिउला बजारमा शक्ति प्रदर्शन गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी आयोजना गरिएको शक्ति प्रदर्शनमा जिल्लाभरिकै नेकपा समर्थकको सहभागिता थियो। सिंजा क्षेत्रबाट मात्रै 5 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएपछि त्यस क्षेत्रका 3 पालिकाले कसले बढी भोट ल्याउने भन्ने प्रतिस्पर्धामा एकपछि अर्को दलले सिंजा क्षेत्रमै शक्ति देखाइरहेका छन्। 71,329 मत रहेको जुम्लामा फागुन 21 को चुनावलाई सिंजा क्षेत्रकै 3 पालिकाको मत निर्णायक हुने अनुमान सहित दलहरू सिंजा केन्द्रित छन्। कनका सुन्दरीको आमसभालाई सम्बोधन गर्दै नेकपाका प्रत्यक्ष उम्मेद्वार नरेश भण्डारीले 40 वर्षमा कर्णालीको इतिहासमा कर्णाली प्रतिष्ठान पहिलो कानुन बनेको र उक्त कानुन आफूले बनाएको बताउनु भएको छ। अब जनताले जिताएर पठाएमा पहिलो प्राथमिकतामा सिंजा सभ्यता विधेयक पारित गर्न दबाव बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली सेनाले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै शङ्कास्पद वस्तुबाट उत्पन्न हुन सक्ने जोखिम, विस्फोटक पदार्थ सम्बन्धी सम्भावित खतरा तथा स्थानीय तहमा आवश्यक विपद प्रतिकार्य क्षमताको सुदृढीकरणका लागि बहुआयामिक तयारी अघि बढाएको छ। निर्वाचनलाई शान्त, सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउने लक्ष्यसहित सेनाले सुरक्षाकर्मी मात्र नभई समुदाय स्तरसम्म जोखिम सचेतना विस्तार गर्ने रणनीति अनुसार सचेतनामूलक कक्षा तथा अभ्यास सञ्चालन गरेको हो। निर्वाचनका समयमा देखिन सक्ने सुरक्षा चुनौतीहरू जस्तै शङ्कास्पद वस्तु फेला पर्नु, आगलागी, प्राकृतिक वा मानवजन्य विपदलाई समयमै पहिचान गरी क्षति न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रम डिजाइन गरिएको सेनाले जनाएको छ। यसमार्फत सुरक्षाको अग्रपंक्तिमा खटिने निकायहरूबीच कार्यगत समन्वय मजबुत बनाउनुका साथै स्थानीय समुदायलाई समेत जिम्मेवार र सचेत साझेदारका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। सोही क्रममा बिहिबार जुम्ला स्थित देवीदत्त गणले नेपाल प्रहरी र निर्वाचन प्रहरी समेत गरी जम्मा 79 जना शिक्षार्थीलाई सहभागी गराई विस्फोटक पदार्थ जोखिम शिक्षा तथा विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक कक्षा तथा अभ्यास सञ्चालन गरेको हो। जुम्लाको तातोपानी गाउँपालिका 6 स्थित हिया खोलामा रहेको कालिका आधारभूत विद्यालयका विद्यार्थीहरूलाई जुम्लाको पातारासी गाउँपालिकाका युवा समाजसेवी अमर विष्टले शैक्षिक सामग्री वितरण गर्नुभएको छ। समाजसेवी विष्ट बिहिबार उक्त विद्यालयमा पुगेर 110 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको हो। विद्यालयको अनुगमन समेत गरेका विष्टले विद्यालयको शैक्षिक र भौतिक अवस्था निकै राम्रो रहेको बताउनु भएको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्न विद्यार्थीहरूलाई सहयोग होस् भनेर मैले आफ्नो व्यक्तिगत लगानीमा शैक्षिक सामग्री वितरण गरेको हुँ। शिक्षामा कालिका आविले धेरै सुधार गरेको रहेछ। जिल्ला स्थित सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिले एकपटक अनुगमन गर्न यो विद्यालयमा आउनुपर्ने देखिन्छ, उहाँले भन्नुभयो। आगामी दिन पनि सो विद्यालयमा स्वच्छ पिउने पानीको लागि फिल्टरको व्यवस्थापन गरिने युवा समाजसेवी विष्टको भनाइ छ। विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कामीले यो सहयोगको लागि धन्यवाद व्यक्त गर्नुभएको छ। विद्यार्थीहरूलाई यो सहयोगले ठूलो राहत पुगेको बताउनुभयो। विद्यालयका निवर्तमान प्रधानाध्यापक रमेश नेउपानेले विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नु सराहनीय कार्य भएको जानकारी दिनुभएको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो।